हामीले आफैलाई पनि फर्केर हेर्नुपर्छ। यसो हो भने समावेशिताको सवाल उठाएर सडकदेखि पत्रकारहरूको सभा हलहरूमा आवाज उठाउने फोनिज आफै चाहिँ कतातिर गइरहेछ भनेर सोच्नुपर्छ र फोनिजलाई म्याक्सिमम समावेशी बनाउन आदिवासी जनजाति पत्रकारहरूको साझा थलो र सबैको प्रतिनिधित्व इन्स्योर गर्नको लागि हामीले हाम्रो कदमहरू अरूले भनेर होइन, हाम्रो मनदेखि आउनुपर्ने हुन्छ। हामी सबैलाई थाहा छ महिलाको प्रतिनिधित्व एकदमै कम छ। अब महिलालाई नेतृत्वमा पुग्नको लागि कसैले कसैलाई भनेर होइन, कसैले कसैलाई दबाब दिएर होइन, पहिलो कुरा महिला साथीहरू अगाडि बढ्नु पर्यो र हामी पुरुष साथीहरूले सोच्नु पर्यो कि उहाँ महिला भएकै कारणले पछाडि पारिन हुन्न, क्यापासिटीको हिसाबले अगाडि बढ्नुपर्छ, उहाँलाई अगाडि बढाउँदा हुन्छ भन्ने मनैदेखि लाग्नु पर्यो र हामीले त्यतातिर लाग्नु पर्यो। त्यसै गरेर हामीसँग के छ, हिमाल छ, पहाड छ, तराई छ। हिमालमा आदिवासीहरू छौँ, पहाडमा आदिवासीहरू छौँ, तराईमा आदिवासीहरू छौँ। त्यसै गरेर हामी त 60वटा आदिवासी जनजातिहरू छौँ। यसलाई मिल्ने गरी हामीले मनैदेखि हाम्रो संरचनालाई, सङ्गठनको संरचनालाई समावेशी गर्छौँ भनेर त्यो कोटाको कुरा मात्र गरिराखेको छैन मैले। अब कोटाको फेज पार गरेर म त पत्रकार महासङ्घमा पनि त्यही भन्छु, अरू सङ्गठनहरूमा पनि त्यही भन्छु। यो 12, 15, 20 वर्ष हामीले कोटाको लागि फाइट गर्यौँ। कोटा त हामीले इस्ट्याब्लिस गर्यौँ, त्यो भनेको मिनिमम चिज हो। राज्यमा पनि त्यही हो, राज्यले कोटाहरू निर्धारण गरेको छ, त्यो कोटा भनेको मिनिमम चिज हो। अब हामीले प्राप्त गर्ने भनेको के हो भने त्यो कोटाभन्दा माथि उठेर बराबर हो, समन्यायिक हो। त्यो कारणले गर्दा त्यो हैसियतमा अब हामीले हाम्रो कमसे कम हाम्रो संस्थालाई, हाम्रो सङ्गठनलाई लान सक्यौँ भने अरू सङ्गठनहरूसँग, नेपाल पत्रकार महासङ्घ भन्नुहोस्, उदारी भन्नुहोस्, युनियन भन्नुहोस्, सेन्ट्रल भन्नुहोस्, सबैसँग फेरि अर्को चरणको सहकार्य गर्न सक्छौँ। फेरि अर्को चरणमा हामीले कन्टेन्टमा सहकार्य गर्न सक्छौँ। त्यसपछि गएर न्युज रुममा हुने प्रतिनिधित्वमा हामीले सहकार्य गर्न सक्छौँ। त्यो कारणले गर्दा त्यतातिर हामी लाग्नु पर्यो। यो मेरो पहिलो कुरा, सङ्गठनकै बारेमा हामी अब कता जाने भन्ने कुरा। दोस्रो कुरा, पछिल्लो केही समयदेखि मलाई लागिरहेर मैले भन्दै आएको कुरा के छ भने नेपाली पत्रकारिता 100% त कहीँ पनि हुँदैन, तर बहुमत सङ्ख्या दुईटा कुरामा रुमलियो। मेरो आफ्नो बुझाइ छ, जसले पत्रकारिता गर्न जान्नु भएको छ, जानेका छौँ हामीले, उहाँहरूले र हामीहरूले नेपालको समाजलाई अध्ययन गरेनौँ, हाम्रो इस्युहरूलाई अध्ययन गरेनौँ, थोरै अध्ययन गरेर धेरै समाचार लेख्ने कोसिसमा दौडिरह्यो, जसले पत्रकारिता जानेको छ र गरेको छ। हामी पत्रकारिता पढेनौँ, पत्रकारिताको नर्म्स र भ्यालुजले वास्ता गरेनौँ, समाज पढेको छ, बुझेको छ। यो कन्ट्राडिक्सनले कहाँ लग्यो भन्दा चाहिँ पत्रकारिताप्रतिको ट्रस्ट हरायो।